हेलो एभ्रिवान, र विशेष गरी मेरो कम्पनीको सबै साहबहरू र केटाहरूलाई एउटा सानो भिडियो क्लिप र मेसेजको थ्रु तपाईँलाई बताउन गइरहेको छु है। विशेष गरी के हो भन्दा मैले अब रिटायरमेन्टको साथसाथमा म जाँदा जाँदै तिमीहरूलाई आएर प्रत्येक केटाहरूसँग भेटेर मैले बातचित गर्नु पाइनँ र भेट्नु त मलाई इच्छा थियो, तर के गर्नु समयको अभाव र सिचुएसनले गर्दा सबै कुरो परिवर्तन भइहाल्छ। भन्छ कि समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ। र दुःख लागिरहेछ मलाई कि मैले कम्पनीको कति साहब केटाहरूलाई भेटाइनँ र कतिलाई त मैले बाटोमै भेटाएँ र कोही मसँग आएको थियो उनीहरूलाई भेटेँ है। र भेटेर पनि अब भन्ने कुरो त के थियो मेरो यही थियो कि राम्रो काम गर्ने र राम्रो रहने र हमेसा खुसी रहने र हमेसा आफ्नो दिमागमा पोजिटिभ थिङ्किङलाई राख्ने, नेगेटिभ थिङ्किङ कहिले ल्याउने होइन र नेगेटिभ थिङ्किङलाई एकदम बिल्कुल बिवेयर, बिल्कुल सावधान, त्योसँग नेगेटिभ सोचसँग त्यसलाई टाढो राख्ने। र मेरो जाँदा जाँदै तिमीहरूलाई तिन चिज छ केटा हो, हमेसा याद राख्नु। एउटा हुन्छ रेस्पेक्ट, एउटा हुन्छ सस्पेक्ट, एउटा हुन्छ गुड, होइन? तिमीलाई थाहै भएको कुरो हो what is the meaning of respect, होइन? रेस्पेक्ट भन्ने चिज एउटा यस्तो चिज हो, त्यो मान्छेले आफूले गरेपछि पाउने कुरो हो र त्यही चिज कसैले गर्छ भने हामीले त्यो दिने कुरो होइन। सस्पेक्ट भनेपछि के हुन्छ, अब मान्छे एकदम नराम्रो तरिकाले अब तिमीले कुनै पनि काम दियौ, तिमीले कुनै काम गरेनौ या तिमीले त्यो टास्क पुरा गर्नु सक्दैनौ, कसैलाई धोका दियौ, चाहे त्यो सिभिलमा होस् चाहे तिमीले नोकरीको दौरान होस्, त्यो एउटा सस्पेक्टको रूपमा भइहाल्छ, फेरि त्यसले रेस्पेक्ट पाउँदैन त्यसलाई। अब गुड फेरि त्यही मान्छेलाई पाउँछ जसले राम्रो काम गर्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु कि रेस्पेक्ट भन्ने चिज के हो र what is the meaning of full form respect. R यानि कि रेस्पोन्सिबिलिटी, चाहे त्यो घरको कुरा लिएर होस्, चाहे त्यो फौजको कुरा, चाहे आफ्नो लेखापढी कुनै पनि कुरा होस्, त्यसले आफ्नो जिम्मेवार बुझेको हुनुपर्छ। तपाईँलाई कुनै चिजमा तपाईँलाई काम गर्नु दिएको छ भने मेरो रेस्पोन्सिबिलिटी के छ, मैले गर्ने के हो। अगर तपाईँलाई त्यो काम थाहा छ र तपाईँले त्यसलाई 100% त्यो काम तपाईँले दिनु चाहन्छ भनेपछि तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी निभायो। तपाईँलाई कोर्समा पढायो, तपाईँले मेहनत गर्यो, हार्डवर्क गर्यो, तपाईँले राम्रो ग्रेडिङ ल्यायो, तपाईँको रेस्पोन्सिबिलिटी। तपाईँलाई कुनै पनि टास्क दियो, त्यो टास्क तपाईँले राम्रो गर्यो, तपाईँको त्यो रेस्पोन्सिबिलिटी। एउटा हुन्छ ई वर्ड हुन्छ इम्पाथी, यानि कि सहानुभूति। कसैको प्रति पनि हाम्रो सहानुभूति हुनु एकदम जरुरी छ, चाहे मदेखि जुनियर होस्, चाहे मदेखि कोही सिनियर होस्, चाहे मेरो घरमा होस्, चाहे मेरो फ्यामिलीको बिचमा त्यो कुरो होस्। र यो इम्पाथी जो वर्ड सहानुभूति भन्ने सबलाई थाहा हुनुपर्छ। अर्को हुन्छ तपाईँको एस, यानि कि सेक्रिफाइस। कुनै पनि तपाईँलाई काम दिन्छ भने या तपाईँले कुनै पनि काम गर्छ भने, या तपाईँले मान्नु एउटा म छुट्टी गएर मैले घर बनाउँछु, या मैले गएर एउटा जमिन किन्छु, या मैले एउटा कोही राम्रो काम गरेर मैले एकदम नाम कमाउन चाहन्छु, सेक्रिफाइस दिनुपर्छ त्यो चिजमा। चाहे तपाईँलाई नोकरीको दौरान कुनै पनि काम पाएको होस्, बल्ल त्यसको एउटा भन्छ नि एउटा रेस्पेक्टको गुणमा आउँछ त्यो चिज। अब आउँछ पी वर्ड, यानि कि पर्सनालिटी। पर्सनालिटी तपाईँले चाहे त्यो कसैसँग बोल्ने कुरादेखि लिएर होस्, आफूभन्दा जुनियर या सिनियरबाट, या तपाईँले आफ्नो लुगा लगाउने त्यसको टर्नआउट होइन, त्यसको युनिफर्म लगाउनेको तरिका, या तपाईँको कुनै पनि काम गर्नेको त्यसको सिक्वेन्स, त्यो के हो, एउटा तपाईँको पर्सनालिटी हो। सबैले हर कुरो मान्छेले तपाईँलाई तारिफ गर्छ त्यो। अब आउँछ तपाईँको फेरि एउटा ई वर्डै आउँछ, यानि कि इन्करेज, यानि कि हामीले कसैले काम गर्छ भने त्यसलाई सहानुभूति दिनु एकदम जरुरी छ। काम भएको छैन कोही नै, नथिङ भन्छ नि, nothing is impossible, everything is possible. तपाईँले त्यो काम गरेको छैन, त्यसले भएको छैन, भएन, ठिक छ, हुन्छ त्यसलाई भनेर त्यसलाई मिठो वचनले, चाहे आफ्नो तपाईँले घर परिवार भन्नुहोस्, चाहे यहाँ तपाईँले आफ्नो नोकरी गर्नु कसैलाई भन्नुहोस्, त्यसलाई इन्करेज गर्यो भने त्यसकोमा हौसला बढ्छ र त्यसले अगाडि काम गर्ने एउटा त्यसकोमा जुनुन भन्ने आइहाल्छ त्यसलाई। अब एउटा चाहिँ सी वर्ड, यानि कि सीबाट तपाईँ मतलब कम्युनिकेसन विथ इच अदर। हमेसा हमेसा हामी के हुनुहुन्छ, चाहे आफूभन्दा सिनियर होस्, चाहे आफूभन्दा जुनियर होस्, चाहे आफ्नो आमा, चाहे आफ्नो बाउ, चाहे आफ्नो नानी, चाहे आफ्नो बुढी, आफ्नो चाहे दिदीभाइको बिचमा कम्युनिकेसन हुनु जरुरी छ। एक अर्कामा बातचित गर्ने, त्यसको सुख दुःख आफूले पनि बुझ्ने र आफूले पनि बताउने, एउटा यो चिज भएन भने फेरि तपाईँलाई कुनै पनि काम दियो भने त्यो काम हुन सक्दैन। ल, लास्टमा आउँछ त्यो टिमवर्क। तपाईँको जब यति काम यस्तो खालकोले तपाईँले गर्छ भने रेस्पेक्टको तपाईँले अगर सही वर्डको इस्तेमाल गर्छ र त्यो तपाईँले काम गर्छ भने बल्ल के हुन्छ, तपाईँको टिमवर्कको काम हुन्छ र तपाईँले रेस्पेक्ट पाउँछ। अगर यो चिज तपाईँले गरेन तपाईँ फेरि सस्पेक्ट भइगयो। किन? त्यसले त गर्दैन भाइ, त्यसलाई काम दियो हुँदैन त्यसमा, त्यसलाई जा त्यसले अब त्यसले गाल पार्छ, त्यो एउटा सस्पेक्टको रूपमा भइगयो। र एउटा हुन्छ गुड। गुड भन्ने त बहुत राम्रो वर्ड हो नि। गुड भन्ने त्यही मान्छेलाई भन्छ जसले गुडको त्यसको वर्डलाई सम्झेको छ, यानि कि जीबाट गेज, ओबाट अन, ओबाट our, डीबाट duty. Gauge on our duty. तपाईँले आफ्नो काममाथि अनुमान लगाउने कि मैले गरेको काम के हो, मेरो के छ ड्युटी र मैले गरिरहेको छु, सही गरिरहेको छु, अगर मैले गरेको छुइनँ भने त्यसलाई कसरी राम्रो हुन्छ र राम्रो गर्ने प्रयास गर्नुपर्छ तपाईँले। अगर तपाईँले यति राम्रोसँगले गरिदियो, गेज अन our ड्युटीको बारेमा तपाईँले आफ्नो काममाथि अनुमान लगाएर मैले गरेको काम राम्रो छ र राम्रो भयो भने अलरेडी त्यसको के हुन्छ, रिजल्ट बेस्ट भइहाल्छ। र तपाईँलाई फेरि कसैले के भन्छ, गुड। र यो तीन वर्ड हमेसा नोकरी गर्दा याद राख्नुपर्छ, रेस्पेक्ट, सस्पेक्ट र गुड। र केटा हो, म भोलि जाँदैछु है, बातचित गर्दै गरौँला, या मेसेजको थ्रु पनि तपाईँहरूसँग सम्पर्कमा रहौँला। र हाम्रो कम्पनीको सबै जो पनि साहब केटाहरू छ, once again thanks a lot. र म भोलि जाँदैछु है। ओके, अब त नमस्कार भन्ने समय आयो। ओके, राम राम।